नमस्ते। मूत्र नलीमा पत्थरी छ मेरो। पहिला चाहिँ पानी खाएर औषधि खाएर मैले यसलाई निकालेँ, तर अहिले फेरि मेरो भनौँ न जिउहरू दुखिरहेछ, मेरो किडनी दुखिया जस्तो मलाई अनुभव भइरहेछ भनेर एउटा प्रश्न आएको छ। अब यसमा के भन्न चाहन्छु भने मैले मूत्रथली भनेको चाहिँ युरिनरी ब्ल्याडर है। अब मृगौलाको कुरा गर्दा चाहिँ हाम्रो मृगौला दुईतिर मृगौला हुन्छ, मृगौलाबाट बिचमा आउने पाइप हुन्छ जुनलाई युरेटर भन्छौँ। दुईतिर त्यो पाइपहरू आएर चाहिँ मूत्रथैलीमा या युरिनरी ब्ल्याडरमा आएर त्यो पिसाबहरू जम्मा हुन्छ। त्यसपछि त्यहाँबाट पिसाब फेर्ने ठाउँ, पिसाब फेर्ने नली या युरेथ्रा भन्छौँ, त्यसबाट चाहिँ पिसाब फेर्छौँ। यो कुनै पनि ठाउँमा चाहिँ पत्थरी भयो भने त्यसलाई चाहिँ हामीले किडनी स्टोन भनेर अहिले नर्मल चाहिँ हामीले किडनी स्टोन भन्छौँ, जो किडनीमै हुनु पर्दैन, मृगौलामै हुनु पर्दैन कि कुनै पनि भागमा भयो भने त्यसलाई चाहिँ हामीले नर्मल्ली, हुन त सबैको आफ्नै नाम छ, तर हामीले जुन जनमानसहरूले चाहिँ खालि यसलाई मृगौलाको पत्थरी या किडनी स्टोन भनेर भनिन्छ। अब तपाईँको प्रश्नमा चाहिँ हाम्रो के अरे पिसाब थैलीमा चाहिँ पत्थरी छ भनेर भन्नु। पिसाब थैली भनेको ठुलो ठाउँ हुन्छ हैन। पिसाब थैलीबाट पिसाब फेर्ने जुन नली हुन्छ त्यो पनि त्यसको डायमिटर भने त्यसको भनौँ न साइज पनि ठुलो हुन्छ। त्यसले गर्दा 6, 7, 8 एमएमको पनि मजासँग निस्किन सक्छ। त्यसलाई चाहिँ सजिलो हुन्छ। औषधि खाएर मात्रै पानी खायो, पिसाबको फोर्स राम्रो भयो भने जान सक्छ। तर जुन तपाईँले दुख्यो भन्नुभयो, अहिले जुन दुखिरहेछ भन्नुभएको छ, अनि अनुहारहरू पनि सुन्निएको अप्ठ्यारो भयो भनेर भनिराख्नु भएको छ, यो कुराहरू चाहिँ यदि तपाईँलाई दुखिया छ भने चाहिँ यो ब्लाडर, युरिनरी ब्लाडर या मूत्रथैलीमा होइन कि तपाईँको युरेटरमा जुन पिसाबको नली छ नि, जुन किडनी र पिसाबको थैलीको बिचमा जुन नली छ त्यो नलीमा भयो भने चाहिँ दुख्ने बढी हुन्छ। यदि किडनीमा जुन साँच्चीकै पत्थरी मृगौलामा रहेछ भने पनि त्यो मृगौलामा पनि यो दुखाइको जुन त्यो भित्र चाहिँ दुखाइको जुन नसाहरू नर्भ्सहरू हुन्छ त्यो हुँदैन। त्यसले गर्दा त्यहाँ चाहिँ खासै दुख्ने भन्ने हुँदैन। तर जब त्यो पास चाहिँ त्यो पिसाबको नली युरेटरबाट हुन्छ त्यति बेला चाहिँ दुख्ने अनुभव या दुखेको जस्तो या पछाडि ढाडमा एकदम समातेको जस्तो या पिसाब पछाडि ढाडबाट पेटतिर सरेको जस्तो दुखाइहरू त्यो फिल हुन्छ है। त्यस्तो रहेछ भने चाहिँ तपाईँको पत्थरी हुने चान्स, पत्थरी सानसानो पत्थरीहरू त्यहाँबाट बगिरहेको गइरहेको अनुभव हुनसक्छ। यदि यस्तो रहेछ भने तपाईँ डाक्टरका गएर परामर्श लिनु, एउटा भिडियो एक्सरे गर्नु, साँच्चीकै युरेटरमा छ कि छैन या ब्लक गरेको छ कि छैन त्यो कुराहरू बुझ्नु पर्यो। राम्रोसँग त्यसको निदान गरेर साँच्चीकै के कस्तो हो बुझेर त्यो अनुसारले उपचार गरे सबैभन्दा राम्रो। मैले हरेक बारम्बार हरेक भिडियोहरूमा भन्ने गरिरहेको छु कि एकपल्ट पत्थरी भयो भने जीवनभर पत्थरी भइरहेको छ। मेरो 5 वर्ष अगाडि पत्थरीको अपरेसन गरे हो, 2 वर्ष अगाडि पत्थरी थियो मेरो सिद्धियो भनेर त्यो कहिले पनि हुँदैन। एकपल्ट पत्थरी भयो भने जीवनभरि पत्थरी भइरहेको छ। त्यस कारण तपाईँ पत्थरीले कुनै ब्लक गरेर दुखाइ गर्नु, कुनै समस्या दिनुभन्दा अगाडि टाइम टाइममा चेक जाँच गरेर पत्थरीको बाट बस्ने, के कारणले पत्थरी भएको छ त्यो कारणलाई बुझ्ने, त्यो कारणलाई चाहिँ राम्रो पार्न खोज्ने, त्यो कारणलाई चाहिँ निको पार्न सक्यौँ, त्यसलाई राम्रो गर्न सक्यौँ भने भोलि तपाईँलाई पत्थरी हुने चान्स तपाईँको एकदम कम हुँदै जान्छ। तपाईँलाई दुःखको चान्स कम हुने, दुख्ने कम हुन्छ। त्यस कारण यही भन्दै पत्थरी बनेको बारम्बार हुन्छ। पत्थरी भयो भएर त्यसको उपचार गर्नुभन्दा पत्थरी हुन नदिनु चाहिँ सबैभन्दा बुद्धिमानीको काम हो। धन्यवाद।